त्यतिखेर ठ्याक्कै तपाईँको भिसा लागेको भए के हुन्थ्यो होला, कहिले कल्पना गर्नुभएको छ तपाईँले?
आज म जहाँ छु सम्भवतः त्यो ठाउँमा हुन्न थिएँ होला। भने अस्ट्रेलियामा चाहिँ फुटबल प्लेयरहरूको एकदम माग छ। हाम्रा विद्यार्थीहरू भ्याट भ्याट यहाँबाट चाहिँ टुरिस्ट भिसामा अस्ट्रेलिया जान्छन् अनि उहीँ भिजा मिलाएर टक्क बसेको अवस्थाहरू छ। जलकुम्भी पानीमा उम्रिन्छ होइन, त्यो सुक्खामा उम्रियो भने पक्कै पनि त्यो जलकुम्भी मौलाउँदैन।
हो।
मसँग सिप हुन्थ्यो होला, मसँग पैसा पनि हुन्थ्यो होला, तर म तपाईँहरू जस्ता हजारौँ विद्यार्थीहरूको अभिभावकहरूको माया प्रेमको सौभाग्य पाउँदिनथेँ होला। सबै व्यक्तिमा सम्भावना हुँदैन, सीमित व्यक्तिमा सम्भावना हुन्छ। सयौँ विद्यार्थीहरूले गीत गाउँदै गर्दा सबै गायक बन्दैनन्। म विदेश जाँदैछु भनेर चाहिँ सोच्नुहोस्, तर अर्कोपट्टि तपाईँहरूले के सोच्नुहोस् भने 10% विद्यार्थी जो कन्सल्टेन्सी आएका छन् वा दैलो टेकेका छन् ती विद्यार्थीको मात्रै भिजा लाग्छ र 90%को लाग्दैन भनेर पनि बुझ्नुहोस्।
Welcome to E-Khabar Podcast. I'm your host, Dolma Tshering Sherpa. In today's episode, we have a very amazing person who is not just a principal, but a very true leader and mentor. हाम्रो प्रिन्सिपल सर विनायक सिद्ध कलेजको प्रिन्सिपल हुनुहुन्छ, साथै उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। And we are very privileged to have you here, sir. Welcome to our principal, sir, Ramkrishna Simkhada. Welcome, sir. यहाँलाई स्वागत छ।
Thank you.
म आज अलि लाइक प्राउड पनि फिल भइरहेको छ। म तपाईँको स्टुडेन्ट प्लस टूदेखि नै तपाईँको कलेजमा, अहिले ब्याचलर्स पनि म तपाईँकै कलेजमा पढिरहेको छु। अनि तपाईँबाट चाहिँ मैले एउटा गुरुको चाहिँ मैले रियल भ्यालु चाहिँ हजुरलाई भेटेपछि मैले बुझ्न मौका पाएँ। मेरो यो पास्ट लाइफमा थुप्रै कुराहरू थियो, तर तपाईँलाई भेटिसकेपछि चाहिँ मैले एउटा गुरुको चाहिँ भ्याल्यु बुझेँ। सो
Thank you Dolma, यति भनिदिनु भयो। म हाल विनायक सिद्ध कलेजको क्याम्पस चिफको रूपमा कार्यरत छु। लामो समय जिन्दगीको करिब करिब 31 इयर्स मेरो करियर चाहिँ टिचिङ प्रोफेसनमै बितेको छ र अहिले पनि यही क्षेत्रमा छु। मलाई लाग्छ भविष्यमा पनि यही क्षेत्रमा रहनेछु।
हजुर स्टुडेन्ट लाइफमा हुँदै गर्दाखेरि चाहिँ म भविष्यमा गएर चाहिँ एउटा कलेज, एउटा थाउजन्ड्स अफ स्टुडेन्टलाई लिड गर्ने एउटा ठाउँमा पुग्छु भनेर एउटा भिजन क्रिएट गर्नुभएको थियो, या जिन्दगीमा यस्तो कुनै मोडहरू आइदियो कि तपाईँको टर्निङ पोइन्ट?
यस्तो म पढ्दादेखि नै एउटा उत्कृष्ट विद्यार्थीमै थिएँ सरकारी स्कुलमा पढ्दा पनि। मलाई लाग्छ म 10 पढ्दाखेरि 10कै साथीहरूलाई म्याथको ट्युसन पढाउँथेँ र मलाई त्यो चाहिँ थिएन कि म भोलिको दिनमा प्रिन्सिपल हुन्छु, म कलेज सञ्चालक हुन्छु, विद्यालय सञ्चालक हुन्छु भन्ने चाहिँ थिएन। तर अब समयको एउटा टर्निङ पोइन्ट जहाँ चाहिँ म एउटा विदेश जाने रहर थियो, विदेश जाने रहरमा मैले भनेको समयमा भिजा मेरो लागि आएन। नआइसकेपछि म विदेश भन्ने कुरा लिन्न अब भनेर अनि म टिचिङ प्रोफेसनमा लागेँ। टिचिङ प्रोफेसनमा लागिसकेपछि अनि हुँदै गर्दै गर्दा आज म यो ठाउँमा छु।
त्यतिखेर ठ्याक्कै तपाईँको भिसा लागेको भए के हुन्थ्यो होला, कहिले कल्पना गर्नुभएको छ तपाईँले?
आज म जहाँ छु सम्भवतः त्यो ठाउँमा हुन्न थिएँ होला। मसँग सिप हुन्थ्यो होला, मसँग पैसा पनि हुन्थ्यो होला, तर म तपाईँहरू जस्ता हजारौँ विद्यार्थीहरूको अभिभावकहरूको माया प्रेमको सौभाग्य पाउँदिनथेँ होला सम्भवतः।
मैले तपाईँले दिनुहुने स्पिचहरू एकदमै ध्यान दिएर सुन्ने गर्छु, जुनमा चाहिँ तपाईँले एकचोटि मेन्सन गर्नुभएको थियो म चाहिँ यति बाहिर पुगेको भए एउटा कम्पनीको म्यानेजर अर त्योभन्दा माथि पोस्टमा हुन्थ्यो होला, तर म आज यसरी थाउजन्ड अफ स्टुडेन्ट, म चाहिँ सेलिब्रेटी हो, म कलेजको सेलिब्रेटी हो भनेर एकचोटि तपाईँले भन्नुभएको थियो। म चाहिँ जस अरू टिचरहरू भन्दा नि जस तपाईँले बोल्नु हुँदाखेरि चाहिँ त्यो छुट्टै एनर्जी, छुट्टै भाइब आउँछ। सो यसरी लिने गर्छु। सो मलाई बुझ्न मन लागेको कुरा चाहिँ जस्तै हाम्रो यो कलेज स्कुलहरू तपाईँको अन्डरमा लाइक कसरी अपरेट हुन्छ?
अब यो सबै कुराहरू भनेको त वास्तवमा सिस्टम र प्लानिङले नै अगाडि बढ्ने हो।
हो।
सिस्टम र प्लानिङ इन्ट्रोड्युस गर्नलाई एउटा टिमवर्क चाहिन्छ। हामी कहाँ पनि त्यो टिमवर्क छ, साथीहरूको टिम छ, जुन चाहिँ लेभल वाइज टिम छ, हायर लेभल, त्यसपछि मिडल क्लास अनि त्यसपछि लोवर लेभलका साथीहरूको आफ्नै तर्फबाट चाहिँ वर्क पर्फर्मेन्स दिने साथीहरूको चाहिँ एउटा टिम छ। त्यो टिमले नै यो कलेजलाई चाहिँ लिड गर्ने हो।
र कुनै पनि अर्गनाइजेसन त्यसरी नै चल्छ जस्तो मलाई लाग्छ। यो मेरो मात्रै होइन, हाम्रो मात्रै होइन।
हो। सो हाम्रो आफ्नै कलेजको कुरा गर्नु पर्दाखेरि पनि हाम्रो अरू कलेजकोमा भन्दा पनि हाम्रो कलेजमा चाहिँ हाम्रो कलेजमा नेसनल लेभलको प्लेयर्सहरू हुनुहुन्छ, नेसनल लेभलको आर्टिस्टहरू हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? लाइक कसरी उहाँहरू चाहिँ हाम्रो कलेजप्रति यसरी अट्र्याक्ट हुनुभयो?
यस्तो छ, सबैभन्दा ठुलो कुरो भनेको कुनै पनि चिज कहाँ चाहिँ फ्लोरिस हुन सक्छु भन्ने हेर्छ। जस्तो तपाईँको जलकुम्भी पानीमा उम्रिन्छ होइन, त्यो सुक्खामा उम्रियो भने पक्कै पनि त्यो जलकुम्भी मौलाउँदैन होइन।
हो। हो।
त्यस्तै तपाईँको के हुन्छ भन्दा विद्यार्थीले पनि आफ्नो भविष्यको चाहना गर्छ र हामीले विभिन्न किसिमका चाहिँ प्लानिङहरू, विद्यार्थीमुखी योजनाहरू चाहिँ हामीले अगाडि सारेका छौँ। मलाई लाग्छ त्यही योजनाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ टच गरेको छ जस्तो लाग्छ वा इनरोल गरेको छ जस्तो लाग्छ। र हामीमा चाहिँ के छ भने कुनै व्यक्तिमा सम्भावना, सबै व्यक्तिमा सम्भावना हुँदैन, सीमित व्यक्तिमा सम्भावना हुन्छ। सयौँ विद्यार्थीहरूले गीत गाउँदै गर्दा सबै गायक बन्दैनन् होइन, हजारौँ विद्यार्थीहरूले फुटबल खेल्दै गर्दा सबै प्लेयर बन्दैनन्, खेल्न चाहिँ सक्छन् होइन।
हो। हो।
त्यस कारणले गर्दा हजारौँको माझबाट चाहिँ एउटा चाहिँ राम्रो डान्सर निस्किने हो। त्यस कारणले गर्दा सम्भावना बोकेको विद्यार्थीलाई हामी उसको करियरको लागि अनि उसको फ्लोरिसको लागि, उसले आफ्नो व्यक्तिगत जीवन विकासको लागि हामी संस्थाको तर्फबाट कुनै पनि कसुर बाँकी राख्दैनौँ। आर्थिक, सामाजिक प्रोत्साहन होइन। सम्भवतः मलाई लाग्छ म चाहिँ सबैभन्दा बढी विद्यार्थीहरूलाई प्रोत्साहन दिन्छु जस्तो लाग्छ है। मैले बोलाउँछु अनि बोलाएर तिमीहरू के गर्दैछौ, अगाडि बढ्यौ, तिमीहरूले कहाँ पुग्यौ, के गर्दैछौ भनेर सबै विद्यार्थीहरूलाई जबसम्म त्यो लक्ष्यसम्म पुग्दैन नि त्यो विद्यार्थीको म पछि लागिरहन्छु क्या। अब जो विद्यार्थीलाई मैले जहाँ पुर्याउनु थियो त्यहाँ पुगेपछि उसको पछि म लाग्नुपर्ने छैन, किन उनले त गगन चुमिसक्यो त होइन, चुमिसकेपछि त्यसको पछि म लाग्दिनँ, ऊ आफै उड्न सक्छ अब।
हो। हो। हो।
त्यस कारणले गर्दा ऊ एउटा नेसनल लेभलमा पुगिसकेपछि मैले उसको पछि लाग्नु पर्दैन। जो चाहिँ सफल यात्राको अगाडि बढिरहेको छ, यात्राको डेस्टिनेसन जुन पोइन्ट छ त्यो डेस्टिनेसन पोइन्टमा नपुगेको कुनै पनि विद्यार्थीको पछि चाहिँ सम्भवतः म लाग्छु, नलागे मेरो साथीहरूको टिमहरू लागिरहनुहुन्छ, हामी लागिरहन्छौँ, हाम्रो कलेजको साथीहरूको टिमै लाग्छ। जसको कारणले गर्दा विद्यार्थीहरूले आफूले चाहेको एचिभमेन्ट विनायक सिद्ध कलेजको विद्यार्थी हुँदै गर्दा पाएको छ। चाहे पढाइका कुराहरूमा होस्, चाहे खेल जगतका कुराहरूमा होस्, चाहे साङ्गीतिक वा नृत्यका क्षेत्रहरूमा होस्, जुनसुकै क्षेत्रमा पनि विद्यार्थीहरूले त्यो पाएको छ। त्यो कारणले गर्दा चाहिँ हामी कहाँ विद्यार्थी चाहिँ यही कारणले चाहिँ अट्र्याक्सन हुने हो भइरहेको छ।
हो। यो म आफैले मैले पर्सनली पनि यो महसुस गरेको कुराहरू हो। म तपाईँको कलेजमा जोइन हुँदै गर्दाखेरि I was nothing, त्यतिखेर मसँग त्यस्तो अचिभमेन्ट्सहरू केही थिएन, गर्ने एउटा जोस जाँगर चाहिँ थियो, तर त्यो किसिमको सपोर्ट, त्यो किसिमको इन्भाइरोमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ मैले सकिनँ। तर जब मैले त्यहाँ कलेज जोइन गरेँ त्यसपछि तपाईँहरूको त्यो सपोर्ट, त्यो एउटा होमली इन्भाइरोमेन्ट जुन छ त्यसले चाहिँ मलाई मेरो करियरमा, मेरो करियर वाइज म आज जहाँ छु तपाईँहरूकै कारणले छु जस्तो लाग्छ। त्यही भएर चाहिँ म कलेजप्रति, स्पेसली तपाईँप्रति म एकदमै थ्याङ्कफुल हुन्छु।
Thank you, thank you, thank you.
सो मलाई अब फेरि अर्को टपिकमा डाइभ गर्न मन लाग्यो। अहिले ग्लोबल ट्रेन्ड, एउटा एजुकेसनको लागि विद्यार्थीहरू 12 सकेपछि बाहिर जाने एउटा ट्रेन्ड चलिरहेको छ है। त्यो हाम्रो नेपालको एजुकेसन सिस्टमले गर्दा त्यो ट्रेन्ड चलेको हो कि अथवा विद्यार्थीको आफ्नो इच्छा हो कि?
सबैभन्दा ठुलो कुरो त के हो त भन्दा मलाई लाग्छ मैले विश्वको धेरै राष्ट्रहरू घुमेँ। त्यहाँ एयरपोर्टमा झरिसकेपछि मेरो पहिलो कुरो आफ्नो एउटा एम लिएर जुन गएको थिएँ त्यो एम त सँगै थियो। त्यो सँगसँगै मैले विद्यार्थीहरूको के छ त, नेपाली विद्यार्थीहरूको वस्तुस्थिति भनेर बुझ्ने प्रयास गरेँ र विद्यार्थीहरू एउटा सपना जुन लिएर गएका छन् त्यो सपना उनीहरूले त्यहाँ पुरा कसैको पनि भएको छैन, सीमित एकदम हजारमा एकजनाको होला। त्यो गर्दै गर्दा विद्यार्थीहरूबाट पनि मैले त्यो पाउँछु र मलाई पनि फिल के हुन्छ भने हामी आज 2028 सालको शिक्षा नीतिमा छौँ क्या नेपाल। हेर्नुहोस् त अब अहिले समय कति गयो, चान्चुन तपाईँको चाहिँ 42-43 वर्ष बुढो भइसक्यो समय, तर के अगाडि आइसक्यो, तर हामी शिक्षा नीति एउटै शिक्षा नीतिमा छौँ। जसको कारणले गर्दा अहिले समय सापेक्ष, अहिले बजारको माग अनुसारको, विद्यार्थीको चाहना अनुसारको शिक्षा वा शैक्षिक प्रणाली नेपालमा छ जस्तो मलाई लाग्दैन। जसको कारणले गर्दा चाहिँ विद्यार्थीहरूको एउटा चाहिँ त्यो वितृष्णा यहाँको शिक्षा प्रणालीदेखि पनि विद्यार्थीको छ। अर्को सम्भावना, जस्तो पढ्यो, मास्टर डिग्री क्लियर गर्यो, राज्यले त त्यसको त्यो मास्टर डिग्रीको सर्टिफिकेट दिएको विद्यार्थीको लागि त कमसेकम राज्यले चाहिँ तेरो जिम्मा म लिन्छु, यति पढेको विद्यार्थीको जिम्मा म लिन्छु भन्नेसम्म राज्यले गरिदियो भने त्यो विद्यार्थी जाँदैन थियो जस्तो लाग्छ। त्यस कारणले गर्दा मास्टर डिग्रीको सर्टिफिकेट लिँदै गर्दा पनि तिमी के गरेका छौ भन्दै गर्दा विद्यार्थीले भन्छ, सर म विदेश तयारी गर्दैछु भन्छ क्या विद्यार्थीहरूले। ल हेर्नुहोस् है। त्यस कारणले गर्दा यो कुरा चाहिँ के हो त भन्दा यो चाहिँ विदेशी रहर होइन, बाध्यता हो।
हो।
सबै विद्यार्थीहरूको चाहिँ मलाई लाग्छ यहाँबाट चाहिँ केही सपना होला, दाइ दिदीहरूले, आफन्तका कजनहरूले वा रिलेटिभहरूले देखाएका सपनामा केही विद्यार्थीहरू पछि लागेको होला। सबै विद्यार्थीको आफ्नो रिलेटिभहरू त विदेशमा छैन नि, तर पनि सबै विद्यार्थीहरू जान चाहन्छ।
हो।
जस्तो मैले अहिले प्रत्येक 12को विद्यार्थीहरूलाई चाहिँ सेक्सन वाइज मैले काउन्सिलिङ गर्छु। तपाईँहरूको चाहना के छ त +2 पछिको योजना के छ भन्दै गर्दा त्यसमा चाहिँ तपाईँको 100 जनालाई मैले काउन्सिलिङ गर्दै गर्दाखेरि 98 जना 95 जना विद्यार्थीहरूले चाहिँ के भन्छ त भन्दा म विदेश अबोर्ड स्टडीको लागि जाने हो भन्छ विद्यार्थीहरूले। त्यो भन्दै गर्दा हामीले के बुझ्नु पर्यो भने यो रहर होइन, त्यसमा बाध्यता पनि केही छ। सर यहाँ पढेर के गर्ने, मेरो दाइले पनि जागिर पाएको छैन, दिदीले पनि जागिर पाउनु भएको छैन, वा मेरो अङ्कलले पनि जागिर पाउनु भएको छैन, यत्रो पढिसक्नुभयो भन्ने कुरा पनि विद्यार्थीहरूबाट आउँछ। त्यस कारणले गर्दा यो विदेशी ट्रेन चाहिँ वास्तवमा यो चाहिँ रहर मात्रै होइन, यो चाहिँ बाध्यता पनि हो विद्यार्थीको।
हो। मैले पनि +2 सकेपछि बाहिर जाने एउटा सोच योजना नै बनाइसकेको थिएँ। त्यतिखेर तपाईँले नानी जे पनि हुनसक्छ, कलेज चाहिँ ब्याचलर जोइन मात्र गरेर भए पनि राख भन्नुभएको थियो।
हो,
म त्यसमा पनि एकदम थ्याङ्कफुल छु, किनकि मेरो
1 year loss हुन्छ, 1 year loss हुन्छ।
रिजाइन भयो त्यतिखेर। मेरो मैले कलेज जोइन नगराए भए मेबी मेरो 1 इयर लस हुन्थ्यो होला, तर भएन, दुवै हातमा लड्डु भयो मलाई चाहिँ। I mean like त्यो भन्न खोजेको तात्पर्य जस मेरो त्यहाँ नभए पनि मेरो यहाँ 1 इयर लस भएन, मैले कन्टिन्युली पढ्न पाएँ। त्यो हुँदो रहेछ एउटा उमेरमा, तर अझै पनि बाहिर जाने मन नभएको त होइन, तर मैले चाहिँ यहाँ नेपालमा नै बेटर अपर्च्युनिटीहरू पाइरहेको छु, देखिरहेको छु। तर म जस्तै थुप्रै स्टुडेन्टहरू छ, सबैजनाले त्यो मैले जस्तै अपर्च्युनिटी पाइरहेको छ भन्ने छैन। सो उहाँहरूलाई त अब तपाईँ कसरी लाइक मोटिभेट गर्नुहुन्छ आफ्नै कन्ट्रीमा बस्नलाई, आफ्नै ठाउँमा बसेर चाहिँ अगाडि बढ्नलाई कसरी मोटिभेट गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले सोच्नुपर्ने कुराहरू के छ भने यहाँ पनि सम्भावनाहरू चाहिँ छन्, नभएका होइनन्। मैले जस्तो तपाईँहरूको ब्याचलर पढ्न आउने विद्यार्थीहरूलाई पहिलो के भन्छु भने तपाईँहरू के गर्नुहोस् भने म विदेश जाँदैछु भनेर चाहिँ सोच्नुहोस्, तर अर्कोपट्टि तपाईँहरूले के सोच्नुहोस् भने 10% विद्यार्थी जो कन्सल्टेन्सी धाएका छन् वा दैलो टेकेका छन् ती विद्यार्थीको मात्रै भिजा लाग्छ र 90% को लाग्दैन भनेर पनि बुझ्नुहोस्। त्यस कारणले गर्दा तपाईँ नेपालमै बस्नुपर्ने छ। नेपालमै बस्नुपर्ने भएपछि तपाईँ के हुनु पर्यो त भन्दा यहाँ आवश्यक पर्ने मेन पावर बन्नु पर्यो।
हो।
त्यो बन्नको लागि तपाईँ कुन कुन क्षेत्रमा छ त? जस्तो लोकसेवाको तयारी गर्न सक्छन्। अहिले ए ग्रेडको कुनै पनि विद्यार्थी नेपाल बस्नु खोज्दैन। तपाईँको बी ग्रेडको स्टुडेन्टले लोकसेवा पढ्यो भने निकालिहाल्छ त नाम, होइन? शिक्षा सेवा आयोग हेर्नुहोस्, अरू सरकारी वा गैर सरकारी संस्थाहरूमा पनि तपाईँको अहिले चाहिँ भन्ने हो भने, वास्तवमा भन्ने हो भने यङ स्टारहरू जबमा छैनन्। जस्तो आजभन्दा 5-7 वर्ष पहिला ब्याङ्कमा जाँदै गर्दा तपाईँहरू जस्तो 20-25 इयर्सको चाहिँ नानी बाबुहरूको चाहिँ के देखिन्थ्यो त भन्दा बाहुल्यता देखिन्थ्यो। अब अहिले तपाईँ कुनै पनि बैङ्कमा जानुभयो भने बैङ्कको कर्मचारी मोर देन 25 इयर्सको छ। पहिला चाहिँ not more than 25 years भनेर माग्थ्यो, अहिले चाहिँ not more than 35 years भनेर कुन दिन not more than 45 years भनेर निस्किन नि सक्छ। त्यो किनभने मेन पावर त चाहियो नि त।
हो।
मेन पावर चाहिसकेपछि त्यसलाई एज बार हेरेर मात्रै त भएन, होइन?
हो।
त्यस कारणले गर्दा अहिले यङ स्टार जो छ, तपाईँहरू जस्तो यङ स्टारहरू नेपाल बस्ने चाहना चाहिँ छैन। नहुँदै गर्दा पनि यहाँ सम्भावना, धेरै सम्भावनाहरू छन्। यहीँ पनि तपाईँको राष्ट्र ब्याङ्कमा जागिर कुनै विद्यार्थीले निकाल्छ भने उसको लागि जिन्दगीको करियर सबै आर्थिक रूपमा मान सम्मान काम सबै कुरा पुग्ने जब छ। परराष्ट्र सेवा त्यत्तिकै राम्रो ह्यान्डसम इन्कम हुने चाहिँ तपाईँको ठाउँहरू हो, जुन चाहिँ परराष्ट्र सेवामा उसले चाहिँ तपाईँ एउटा देश जानुभयो भने एउटा देश दुईवटा देश घुम्नुहुन्छ, परराष्ट्र सेवा जागिर गर्नुभयो भने उस्तै पऱ्यो तपाईँ भाग्य रहेछ भने 45-50वटा कन्ट्रीहरू चाहिँ तपाईँको जागिरको अवधिमा घुम्न पाउनुहुन्छ। त्यस कारणले गर्दा नेपालमै पनि त्यस्तो ब्युटिफुल जबहरू नभएका होइनन्, प्रशस्त छन्, होइन? अब एमएसडब्ल्यू गरेर कुनै विद्यार्थीहरूले यहीँ बस्दै गर्दा पनि आज प्रोजेक्ट म्यानेजर हुँदा 1.5-2 लाख 3 लाख रुपियाँ कमाएर चाहिँ यहाँ नै प्रशस्त काम गरिरहनु भएको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा के छ त भन्दा अब अलिकति फरक किसिमले विद्यार्थीले सोच्नुपर्छ।
के सोच्नुपर्छ त भन्दा म विदेशको भूतबाट चाहिँ टाढा हुनुपर्छ, मेरो भविष्य नेपालभन्दा छैन भनेर नि सोच्नुपर्छ। त्यो सोच्दै गर्दा चाहिँ के हुनुपर्छ, क्वालिफाइड नै हुनु पऱ्यो होइन।
हो।
क्वालिफाइड भइसके जुनसुकै क्षेत्रमा लाग्नुहुन्छ, जस्तो डान्सकै क्षेत्रमा लाग्ने विद्यार्थीलाई पनि राम्रो छ।
हो।
हाम्रा विद्यार्थीहरूले कति राम्रो कमाइरहेको छ, मैले अहिले हेरिरहेको छु।
हो।
उनीहरूलाई हामीले प्रोग्राममा, हाम्रै प्रोग्राममा बोलाउँदा पनि अहिले टाइम पाइराखेन। सर म त उहाँ प्याक छु नि, पहिले डेट दिइसकेको छु नि, मेरो त उहाँ छ नि त सर भनेर भन्नुहुन्छ क्या।
हो।
त्यस कारणले गर्दा सम्भावनाहरू छ। खेलमै पनि राम्रो सम्भावनाहरू छन्। हाम्रा विद्यार्थीहरू तपाईँको 6-7 जना विद्यार्थी जापान जाँदैछ डान्सबाट, 6 महिनाको लागि कल्चरल भिजामा जापान जाँदैछ केही समयपछि।
हो।
त्यहाँ चाहिँ उनीहरूलाई लजिङ फुडिङ सबै त्यो लाने कम्पनीको छ र अनि उनीहरूलाई पर मन्थ 1 लाख रुपियाँ स्यालेरी, उनीहरूको ट्राभलिङ, त्यहाँको चाहिँ अब तपाईँको घुमफिर सबै उनीहरूले नै, त्यो अकोमोडेसन कस्टहरू सबै उनीहरूले बिहोर्ने गरी लाँदैछ भनेपछि हेर्नुहोस् त, एउटा 12 पढ्ने विद्यार्थी वा ब्याचलर पढ्ने विद्यार्थीहरूको यो सम्भावना भनेको अब मेरै अहिलेसम्म आएन, तर विद्यार्थीहरू आइरहेछ भनेको मतलबले आफ्नो क्षेत्रमा कुनै विद्यार्थीले लगाव लिएर काम गर्दै गर्दा सम्भावना त प्रशस्त रहेछ त, स्वदेशमा पनि रहेछ, विदेशमा पनि रहेछ। डान्स नाचेर हुन्छ भन्ने नि थियो नि त, नाचेर नि त रहेछ होइन।
हो। हो।
खेलेर अब हाम्रा विद्यार्थीहरू अब अहिले तपाईँको कस्तो छ भने अस्ट्रेलियामा चाहिँ फुटबल प्लेयरहरूको एकदम माग रहेछ। हाम्रा विद्यार्थीहरू भ्याट भ्याट यहाँबाट चाहिँ टुरिस्ट भिजामा अस्ट्रेलिया जान्छन् अनि उहीँ भिजा मिलाएर टक्क बसेको अवस्थाहरू छ, प्रशस्त छ क्या। तपाईँहरू बसेका छन्, उनीहरू नाम पनि छ, काम पनि छ, दाम पनि छ। त्यस कारणले गर्दा सम्भावना जुनसुकै क्षेत्रमा छ, तर के हुनु पर्यो, अब्बल हुनु पर्यो र त्यसमा एकदम लागि पर्नु पर्यो।
म चाहिँ एकदमै इन्सपायर्ड भएँ। मैले चाहिँ तर योभन्दा पहिला नै जस मेरो त्यो एकचोटि रिजेक्ट भएर मैले यहीँ जोइन गरिसकेपछि चाहिँ मैले बाहिर नजाने नै सोच बनाएँ। सो अहिले चाहिँ नेपालमै बसेर आफ्नो भिजनलाई चाहिँ जस अगाडि बढाइरहेको छु। सो अब हामी पडकास्टको बिचतिर पनि आइसक्यौँ। सो हाम्रो गफ गाफहरू छँदैछ, तर हामी त्योभन्दा यो बिचमा चाहिँ एउटा ऱ्यापिड फायर सेसन भन्ने राखेको छ। त्यसमा चाहिँ मैले हजुरलाई अलिक ट्रिकी ट्रिकी क्वेसन्सहरू राखेको छु। यो क्वेसनको एन्सरहरू चाहिँ हजुरले एकदमै सर्ट वान सेन्टेन्समा दिनुपर्ने हुन्छ। ए त्यसो जस्ट दुईवटा तिनवटा मात्र छ त्यो चाहिँ। सो फर्स्ट क्वेसन चाहिँ तपाईँ लाइफलाई कसरी डिस्क्राइब गर्नुहुन्छ वान सेन्टेन्समा?
इन्जोयको रूपमा।
वा। सो यदि तपाईँ प्रिन्सिपल नहुनु भएको भए चाहिँ तपाईँ कुन सेक्टरमा के जबमा लागिरहनु भएको हुन्थ्यो
म सम्भवतः लोकसेवामा हुन्थेँ होला,
है? त्यसपछि आजसम्म यो तपाईँको यो टिचिङ लाइफमा चाहिँ विद्यार्थीले बनाएको एकदमै फनिएस्ट एक्सक्युजेस, त्यो चाहिँ होमवर्क नगरेर कस्तो एक्सक्युजेस दिएको थियो, यो कारणले मैले गरेको थिएन सर, एकदमै फनिएस्ट, तपाईँलाई नै हाँसो लागेको कुरा
त्यस्तो चाहिँ सम्झना भएन।
है?
विद्यार्थीहरूले मेरो चाहिँ कस्तो थियो भने मैले पढाउँदाखेरि मैले म्याथमेटिक्स हेर्थेँ र अरू सबै होमवर्क छोडेर भए पनि मेरो चाहिँ राति 12 बजे गरेर नि विद्यार्थीहरू आउँथे। त्यो चाहिँ अचम्म छ मेरो चाहिँ, मैले पढाउँदाखेरिको कुनै दिन पनि विद्यार्थीको चाहिँ म बेस्ट टिचरै थिएँ जस्तो लाग्छ मलाई। कहिल्यै पनि त्यो विद्यार्थीले मलाई नेगेटिभली हेरेन। बरु अहिले चाहिँ प्रिन्सिपल भएपछि अलिकति विद्यार्थीहरू क्लासमा जानलाई गइँदैन, विद्यार्थी चिनिँदैन।
ओ
अनि क्लासमा पढाउनु जाउन्जेल चाहिँ विद्यार्थीले चाहिँ मलाई साथीको रूपमा हेर्थे क्या, उनीहरूले बेस्ट फ्रेन्डको रूपमा हेर्थे।
हजुर,
र अनि उनीहरूले कहिल्यै पनि मेरो होमवर्कको बारेमा मैले विद्यार्थीलाई गाली गर्नु परेन,
पिट्नु पनि परेन।
होमवर्कै गरेन भनेर परेन।
यो चाहिँ हाम्रो सेन्टेन्सवाला क्वेसन्स भयो। अब चाहिँ तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि किन चुज गर्नुभयो सर्टली एक्सप्लेनेसन पनि दिनुपर्ने हुन्छ। काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेसिडेन्ट रवि लामिछाने, यो दुइटामा कुन चुज गर्नुहुन्छ र किन चुज गर्नुहुन्छ,
बालेन।
किन चुज गर्नुभयो?
बालेन धेरै बोल्दैनन्, काम धेरै गर्छन्।
सेकेन्डली खड्गा प्रसाद ओली, केपी ओली कि प्रचण्ड?
दुइटै नरोज्ने,
एउटा रोज्नु पऱ्यो भने।
दुइटै नरोज्ने। त्यो चाहिँ
सो यो उहाँ अब थर्डली उहाँ दुवैजना एउटै पार्टीबाट बिलङ गर्नुहुन्छ, दुवैजना युवा नेता हुनुहुन्छ। गगन थापा कि विश्व प्रसाद शर्मा?
गगन थापा।
गगन थापा किन चुज गर्नुभयो?
गगन थापा तपाईँको टार्गेट लिएर काम गर्ने मान्छे हो, टार्गेट लिएर काम गर्ने मान्छे हो। कसले के भन्छ सिधै चाहिँ मलाई मतलब छैन, तर उनी के छ भने मिसनमा लाग्ने मान्छे हो। यो काम गरेरै छाड्छु भन्ने मान्छे हो। त्यस्तो मान्छेले काम गर्छ, कि बिगार्छ कि काम गर्छ, दुइटा काम गर्छ। देश बनाउँछु भने देश बनाउने भए, म बिगार्छु भने बिगार्ने भए। त्यस कारणले गर्दा मिसन लिएर जसरी पनि गर्छु भन्ने मान्छेले काम गर्छ, दुइटा काम गर्छ, कि बिगार्छ कि राम्रो गर्छ।
मिसन त लियो नि त।
ओके, यो चाहिँ हाम्रो ऱ्यापिड फायर सेसनको क्वेसन्सहरू भयो। यो चाहिँ हाम्रो सकिसकेको छ। तपाईँले एकदमै क्विकली एन्सर दिइहाल्नुभयो, चुज गरिहाल्नुभयो, एउटा चाहिँ चुज गर्नु भएन, ठिकै छ, it's okay. र अब चाहिँ हामी फेरि पुनः हाम्रो कन्टिन्युस हामी टकमै लाग्नेछौँ। हामी अब कुनै पर्टिकुलर टपिकमा कुरा गरेर चाहिँ हाम्रो यो पडकास्टलाई ऱ्यापअप गर्नेछौँ। र यो पडकास्ट हुँदै गर्दाखेरि चाहिँ मैले तपाईँलाई मेरो आफ्नै मैले लिएर आएको टपिकहरूमा राखेर चाहिँ कुरा गरेँ, तर तपाईँलाई चाहिँ एउटा पर्टिकुलर कुनै टपिक छ जुनमा चाहिँ तपाईँलाई बोल्न मन लागेको अरू तपाईँको कुराहरू सेयर गर्न मन लागेको पर्टिकुलर कुनै टपिक छ भने चाहिँ यहाँले मजाले सेयर गर्न सक्नुहुन्छ।
हामी त गरिबीको रेखामा नि छौँ नि त, होइन?
ओ ओ
सम्भावना त गरिबीमा नहुने त होइन नि।
ओ
गरिबीमा पनि तपाईँको के छ भन्दा सफल व्यक्तित्वहरू उत्पादन हुन सक्छन्। त्यस्तो सम्भावनालाई तपाईँहरूले के गर्नुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ कि जस्तो लाग्थ्यो यो शिक्षा क्षेत्रमा भएर, होइन? त्यस कारणले गर्दा अब +2सम्मको शिक्षा त न्यूनतम भइसक्यो नि त।
हो
त्यो कारणले गर्दा हामीले चाहिँ कस्तो भयो, यो क्वेसन सोधिदिनु भएको भए चाहिँ अलि मलाई खुसी लाग्थ्यो। किनभने मसँग धेरै समस्याहरू आउँछन् अभिभावकको, विद्यार्थीहरूको। अस्ति भर्खर एउटा विद्यार्थीको एक महिनाको बिचमा ड्याडी मम्मी दुइटै डेथ हुनुभयो, हेर्नु न है। अब हिजोको दिनसम्म उसको भविष्य वा उसको दिनहरू यति सुनौला थिए, उसका सबै कुराहरू भनेका कुराहरू पुरा हुन्थ्यो। तर अब आज त ती कुरा भएन, नभइसकेपछि त्यो नानी म कहाँ आइरहेपछि उसलाई मैले तुलना गरेँ हिजो एक वर्ष पहिला, के अरे एक महिना पहिला र आज उसको जिन्दगीमा ठुलो टर्निङ पोइन्ट आइसकेको छ। त्यस कारणले गर्दा हामीले त्यस्ता सम्भावना भएका र पैसाकै कारणले शिक्षाबाट वञ्चित भएका रियल निडी पिपुल भन्छु म, त्यो कृत्य बनाएका होइनन्, रियल निडी पिपुललाई चाहिँ म शैक्षिक क्षेत्रबाट वञ्चित हुन नदिने प्रयास गर्छु।
हो
सबै देशैभरिको त सक्दिनँ मैले पनि, यो देशको, किनभने राज्यले जिम्मा लिने कुरा हो। तर केही त्यस्ता व्यक्तिहरू जो चाहिँ सम्भावना छ, पढेर केही गर्छु भन्छ, तर आज के त्यो विद्यार्थीहरू पैसाकै कारणले रोकिएको छ भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ मैले सहयोग गर्छु। मलाई एउटा सम्भावना, एउटा अचम्म आज पनि याद लाग्छ, सम्झना आउँछ, एउटा विद्यार्थी धादिङबाट तपाईँको गुन्द्रुक हालेर चामल हालेर साइन्स पढ्न काठमाडौँ आउँदै गरेको त्यो विद्यार्थीलाई कन्भिन्स गरेर मैले म्यानेजमेन्ट पढाएको छु क्या।
है
आज त्यो विद्यार्थी हाम्रै कलेजको मास्टर के अरे ब्याचलरको फर्स्ट हो, कलेज टपर हो, जो सिए क्लियर गर्दैछ। उसलाई 11को जाँच दिँदै गर्दा ऊ थर्ड भएको थियो। मैले सबै विद्यार्थीको माझमा भने यो कुनै ब्याङ्कको सिओ हो, त्यस कारणले यसको सम्बन्ध नबिगार्नु तपाईँहरूले, किनभने तपाईँहरूलाई त यो बाबुले जागिर लाउन सक्दैन, तर तपाईँहरूको छोराछोरीलाई चाहिँ यसले जागिर लाउँछ है पछि भविष्यमा भने सबै विद्यार्थी हाँसे। त्यही विद्यार्थीले के गर्यो, 12मा टप हो। 12 टपिसकेपछि म के गरौँ सर भन्दा, तिमी पढ्न सक्छौ भने सिए पढ नि त भने सिए पढो। अब अहिले सिए पनि उसले क्लियर गर्दैछ, अहिले मास्टर डिग्री पनि भिएसमै हामी केही विनायक सिद्धमै पढ्दैछन् भने मैले जोड्न खोजेको प्रश्न के भने त्यो विद्यार्थीले त मलाई सधैँ सम्झिन्छ नि, सम्झिन्छ नि होइन।
हो हो
मैले केही विद्यार्थीहरूलाई तपाईँको ठुलो रकम खर्च गरेको तपाईँलाई त थाहा छ त, कुनै पनि रियालिटी सोमा विनर बनाउनको लागि ठुलो रकम जुन चाहिँ काठमाडौँका महँगा कलेजहरूले त्यसको एक अंश पनि खर्च गर्न सकेको छैन, गरेको छैन जस्तो मलाई लाग्छ, त्यति हामीले खर्च गरेका छौँ एउटा विद्यार्थीको लागि।
हो हो हो।
किन त भन्दा
इभन हजुरले मेरै लागि पनि कति धेरै ठाउँमा चाहिँ गर्नुभएको छ।
हो गरेँ होला म।
यो चाहिँ एउटा गुरुको एउटा विद्यार्थीको जीवनमा चाहिँ एउटा ठुलो रोल हुन्छ। यो चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट भयो। तर कतिपय स्टुडेन्टहरूले चाहिँ नेगेटिभ टिचरबाट नै डिमोटिभेट भएको पनि स्टुडेन्ट छ, जुन चाहिँ म पनि पढ्छु। किन मेरो चाइल्डहुडमा म जुन स्कुल पढेँ, म स्कुलको नाम त लिन चाहन्न, तर पनि मैले त्यो स्कुलमा चाहिँ म त्यतिखेर बच्चै थिएँ, सानै थिएँ। सानोमा चाहिँ झन् बच्चाहरूको साइकोलोजी डिफ्रेन्ट हुन्छ। अनि मैले त्यो टाइममा चाहिँ मैले त्यस्तो किसिमले चाहिँ मैले त्यो टिचरहरूबाट त्यो पाएन। उहाँहरूबाट टिचरहरूले नै बुली गर्ने स्टुडेन्टहरूलाई होइन, म मात्र नभएर अरू विद्यार्थीहरूलाई पनि त्यो किसिमले चाहिँ मेरो ब्याड इम्प्रेसन भइसकेको थियो कि स्कुल जान पनि मन नलाग्ने, सर म्याम पनि मन नपर्ने। अनि म घरमा कति रुन्थेँ, म स्कुलै जान्न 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 भनेर। अनि पापाले मलाई चाहिँ स्कुलै चेन्ज गराइदिनु भयो। अनि त्यहाँबाट यहाँ काठमाडौँ लिएर आइदिनु भयो। अनि मैले 6, 7, 8, 9 यहीँ पढेँ। अनि प्लस टूमा अनि त्यहाँपछि चाहिँ बिस्तारै बिस्तारै म अपलिफ्ट हुँदै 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 गएँ। अनि प्लस टूमा चाहिँ झन् विनायक सिद्ध कलेज। त्यसपछि मैले एक्चुली भन्ने हो भने मेरो स्कुल लाइफमा सानो छँदाखेरि मैले राम्रो साथी पनि पाएको थिएन, राम्रो टिचर पनि पाएको थिएन, तर विनायक सिद्धमा चाहिँ मैले सबै कुरा पाएँ। सोच्दाखेरि चाहिँ इमोसनल पनि हुन्छ।
Thank you. अब जस्तो कस्तो हुन्छ भने डोल्मा, हामीले चाहिँ सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो विद्यार्थीको सफलता हो। मेरो सबैभन्दा खुसीको क्षण भनेको मेरो विद्यार्थी खुसी हो। तिमी पनि ताज पहिरेर आयो कुनै प्रोग्रामबाट, अरू विद्यार्थीहरूले थुप्रै ल्याएका छन्। हिजो पनि एउटा डान्समा अमेरिकन रियालिटी सोमा जानको लागि चाहिँ तयारी गर्दैछ अरे, एउटा विद्यार्थीहरू सेकेन्ड भएर आएको थिए। त्यस्तो हामीले देख्दै गर्दा के हुँदो रहेछ भने हाम्रो सबैभन्दा खुसीको क्षण मेरो चाहिँ भने विद्यार्थीको सफलता हो। म त्यो दिन सबैभन्दा खुसी हुन्छु जुन दिन मेरो विद्यार्थीले सफलताको शिखर चुम्छ। जुनसुकै क्षेत्रमा, यो र ऊको कुरा भएन, कसैले पढेर राम्रो गर्ला, कसैले खेलेर राम्रो गर्ला। तिमी अहिले आज एकाडेमिक काममा छौ, अरू विद्यार्थीहरू चाहिँ अब कोही गेममा होला, कोही डान्समा, जस्तो सरस्वती धिमाल एउटा सानो फुच्ची मैले हात डोर्याएर ल्याएको नानी छोरी जस्तो, म छोरी नै भन्छु अहिले पनि, अब अहिले ऊ डान्सिङ स्टार भइसक्यो। अब कहाँको फ्यान फलोवर्सको कुरा गर्ने, उसको फ्यान फलोवर्सको म चाहिँ 100 टाइम्स पनि छैन, तल छु। ऊ मभन्दा त्यति माथि छ। म आजै पनि पर्सन हो, तर ऊ त पब्लिक फिगर हो क्या, होइन?
हो हो
तर हामीलाई खुसी लाग्छ, यसो म हेर्छु, सधैँ हेर्छु, फेसबुकहरूमा आइरहन्छ, अनि मनै मनै आफै खुसी हुन्छु क्या।
हो
अब यस्ता सफलताहरू अरू विद्यार्थीहरूको पनि छन्, डान्सकै क्षेत्रमा छन्, साङ्गीतिक क्षेत्रमा छन्, पढाइका क्षेत्रहरूमा छन्। जस्तो अमिषा कार्की, त्यो चाहिँ तपाईँ अहिले जसरी रुनुभयो, त्यो महिला फुटबलको एउटा गोल लास्टमा गर्दा र त्यति खुसी थिएँ, र उसलाई ग्राउन्डबाट निकाल्दाखेरि मलाई आँखाबाट आँसु आएको थियो। त्यो लास्ट आवरमा चाहिँ कोचले किन निकाल्नु भयो उहाँलाई भन्ने भयो। अनि त्यही नानी आज सेकेन्ड लेफ्टिनेन्ट पनि बन्यो, हाम्रो विद्यार्थी प्रीति राई।
हो
सम्झनाका लागि योग्य नानीहरू छन्। यस्ता विद्यार्थीहरूलाई चाहिँ सम्झिँदा सबैभन्दा खुसी लाग्छ र हामी चाहिँ हाम्रा विद्यार्थीहरूको लागि चाहिँ एउटा बजेटै बनाएर लगानी गर्छौँ। त्यो प्लानिङ छ, इयरली प्लानिङ छ, विद्यार्थीको लागि प्रोत्साहनको लागि यति लगानी गर्ने भन्ने छ, त्यसमा अझ बढी गर्छु। म व्यक्तिगत नै कति कुरा त गरिदिरहेको हुन्छु। कति विद्यार्थीहरूले त म यो यो काम गर्नुपर्छ सर, मलाई सापट दिन्न भन्छ, कतिले फिर्ता गर्छ, कतिले गर्दैन। त्यो हिम्मत मसँगै राख्नु भनेको पनि के त्यो फ्रेन्डसिप हो क्या। जस्तो एउटा क्याम्पस चिपलाई, त्यत्रो क्याम्पस चिपलाई एउटा विद्यार्थी मलाई सापट दिनु सर, म यो काम गर्छु भन्ने हिम्मत विद्यार्थी किन राख्छ भने फ्रेन्डसिप हो।
हो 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 हो
त्यस कारणले गर्दा हामीमा त्यो डिस्टेन्स छैन, प्रशासन र विद्यार्थी बिचको डिस्टेन्स छैन, समस्या छैन। विद्यार्थीले कुनै पनि समस्याहरू गुम्स्याएर राख्दैन, जसको कारणले गर्दा हाम्रा विद्यार्थीहरू चाहिँ फ्लोरिस हुन सजिलो छ। सर मलाई यसो गर्दै राम्रो हुन्थ्यो नि भन्छ, अनि के गर्दा राम्रो हुन्छ हामी गर्छौँ।
हो।
र thank you.
यो यसको इक्जाम्पल चाहिँ हामी प्लस टू जोइन गर्दै गर्दाखेरि हामीले एउटा क्लबै बनाएको थियो कलेजमा। आयुष, म, मेरो अरू साथीहरू कतिपय त विदेश गइसके, अनि आयुषले अझै नेपालमै एकदमै राम्रो गरिरहेको छ, एकदमै सो प्राउड अफ हिम।
हो, कस्तो राम्रो गरे, कस्तो राम्रो गरे उसले। ऊ त युवा देशको नमुना संसदको युवा प्रधानमन्त्री छ अहिले पनि।
प्रधानमन्त्री भइसक्नुभयो, त्यही त एकदमै प्राउड फिल हुन्छ।
त्यो फेरि यो देशको एउटा मन्त्री हो फेरि, यो पनि आज लेखेर अपकमिङ, तपाईँले लेखेर राख्नु होला आजको दिनमा यो कार्यक्रमबाट उसले सुन्ला पनि, आयुष श्रेष्ठ कुनै दिन यो देशको मन्त्री बन्छ, प्रधानमन्त्री म भन्दिनँ, यो देशको एउटा मन्त्री हुन्छ, उसको लक्ष्य नै त्यो छ।
अपकमिङ, यस। ओ प्रधान हो, किन मैले पनि उसमा देखेको लिडरसिप, मलाई पनि लाग्छ कि उसले फ्युचरमा गएर चाहिँ एउटा राम्रो पदमा चाहिँ ऊ पुग्नेछ भन्ने चाहिँ मेरो पनि एउटा विस पनि हो। किन हामी सँगै प्लस टू जोइन भएर धेरै कामहरू गऱ्यो हामीले होइन, अनि तपाईँहरूले फाइनेन्सियलीदेखि लिएर हामीलाई सपोर्ट गर्नुहुन्थ्यो, हामी त्यही अनुसारले इभेन्टहरू गर्थ्यौँ। अनि बिस्तारै बिस्तारै यो प्लस टू पनि सक्यो, आफ्नो ठाउँमा आफ्नो सेक्टरमा लाग्यौँ। त्यसपछि चाहिँ हामीले जस्तो केही गर्न पाएन, तर पनि जस त्यो क्षणहरू सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ। जस यो कलेजले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएकोले चाहिँ म एकदमै इमोसनली अट्याच छु। म ब्याचलर सकेर बाहिर गएन छु भने मास्टर डिग्री पनि विनायक एकदमै पढ्ने हो।
त्यो मात्रै होइन, तपाईँ टिचर पनि बन्नुपर्छ म कहाँ
ए सरले मलाई एक्चुली भन्नु पनि भएको हो।
हो
हजुर
पढिसकेपछि टिचर पनि बन्नुपर्छ, किनभने हाम्रो विद्यार्थीलाई पहिलो प्राथमिकता छ भनेर मैले बोलिरहेको छु।
हजुर, सम्झना सम्झना कि सञ्जना अहिले?
हो, अरू अरू सम्झना पनि छ। अरू तपाईँ मास्टर डिग्री सिद्धिएपछि त प्लस टूलाई तपाईँ आफै पढाउन सक्नुहुन्छ, त्यसपछि तपाईँहरू जस्तै विद्यार्थीहरूले चलाउने हो बिएस।
ओ ओ
म चाहिँ अनि त्यसपछि के गर्ने, अभिभावक बन्ने।
हजुर।
आजको हाम्रो यो पडकास्ट एकदमै रमाइलो भयो, एकदमै हामीले धेरै कुराहरू, धेरै टपिकहरूलाई लिएर कुरा गऱ्यौँ। यो पडकास्टमा चाहिँ मैले के रुल्स ल्याएछु भन्दाखेरि पडकास्टको अन्तिममा चाहिँ गेस्टले मलाई एउटा क्वेसन सोध्न पाउनुहुन्छ। सो तपाईँले चाहिँ तपाईँको मनमा लागेको मलाई जे पनि प्रश्न सोध्नु, गाह्रो चाहिँ नपारिदिनु होला। लास्ट टाइम एउटा गेस्टले मलाई
मेरो कमजोरी भनिदिनुहोस्, एउटा कमजोरी।
तपाईँको कमजोरी सर, म तपाईँको कमजोरी, तपाईँले एकदमै धेरै विद्यार्थीलाई माया गर्नुहुन्छ कि, त्यो चाहिँ तपाईँको कमजोरी होला। यति धेरै सबैलाई एकदम इक्वल माया गर्नुहुन्छ है, एकदमै माया गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको कमजोरी हो जस्तो लाग्छ मलाई।
Thank you, thank you.
सो आज तपाईँको यो अमूल्य समय हामीलाई दिनुभयो, ई खबर पडकास्टमा आएर जुन तपाईँले आफ्नो कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र हामी अन्तिममा पनि आइसकेका छौँ। तपाईँ आफ्नो अडियन्सलाई पुनः फेरि के हाम्रो यो अडियन्सभन्दा पनि स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो प्रोग्राम हेरिरहनुभएका समस्त मेरा शुभेच्छक र विनायक सिद्ध कलेजका शुभेच्छक अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म तपाईँहरूसँगै छु है, तपाईँहरूको दुःख सुखमा सधैँ सँगै छु भन्ने कुरा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आजको हाम्रो ई खबर पडकास्टको आजको बसाइमा विनायक सिद्ध कलेजको प्रिन्सिपल रामकृष्ण सिमखरा, मेरो आदरणीय गुरु हामीसँग हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै हामी अर्को एपिसोडमा भेट्ने बाचासहित म कार्यक्रम सञ्चालिका डोल्मा छिरिङ शेर्पा पनि यहाँबाट बिदा हुन चाहन्छु। Thank you.